यस वर्षको मिस नेपाल वर्ल्डको फर्स्ट रनर अप हुनुहुन्छ झापाकी 24 वर्षीय दीपशिखा नेपाल। उच्च शिक्षाका लागि 6 वर्ष अघि झापाबाट काठमाडौँ आउनुभएकी उहाँले वातावरण विज्ञानमा स्नातक गर्नुभएको छ। उहाँसँग जलवायु परिवर्तन तथा वातावरणविदका रूपमा समेत काम गरेको अनुभव छ। यो वर्षदेखि मिस नेपाल वर्ल्डले सुरु गरेको नयाँ टाइटल मिस नेपाल कस्मो विजेता नेपालले आगामी नोभेम्बरमा भियतनाममा हुने मिस कस्मो वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। त्यो प्रतियोगितामा राम्रो छाप छोड्नु त छँदैछ, त्यससँगै वातावरणको क्षेत्रमा योगदान गर्ने उहाँको सपना छ।
टाइटल पाउँदा वा नपाउँदा मलाई मान्छे नै परिवर्तन हुने चाहिँ फिल भएन सर, होइन। एकदमै अनेस्टली भन्छु, म हिजो जे थिएँ आज पनि त्यही नै छु, होइन। मैले आफूले पनि म जुन भन्छु मलाई एकदमै म वातावरण विज्ञानको विद्यार्थी, मलाई समुदायमा काम गर्न मनपर्छ भन्छु कि त्यो मैले क्राउन बिना, यो क्राउन बिना पनि गर्दै नै आएको थिएँ र यो क्राउन हुँदा पनि गरि नै राख्नेछु, होइन। मेरो एउटा लाइफ नै नेपालमा वातावरणमा युवाले कसरी योगदान दिन सक्छ भन्ने आफू लिभ बाई इक्जाम्पल भन्छ नि, त्यो बनेर देखाउनु चाहिँ मेरो जिन्दगीको एउटा एम नै हो भन्छु, होइन। त्यो चाहिँ अब मिस नेपाल कस्मो भइसकेपछि सजिलो चाहिँ पक्कै पनि हुन्छ।
यसैगरी मिस नेपाल वर्ल्डको दोस्रो रनर अप ललितपुरकी उरुषा भण्डारीले हालै डेन्टिस्ट्रीको अन्तिम परीक्षा दिनुभएको छ। 5 वर्षदेखि मोडलिङ करियरमा लाग्नुभएकी उहाँ यस वर्षको मिस नेपाल इन्टरनेसनल उपाधि जित्न सफल हुनुभयो। उहाँले नोभेम्बरमा जापानमा हुने मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। उपाधि जितेपछि आफूले गर्नुपर्ने कामको जिम्मेवारी बढेको उहाँको अनुभूति छ।
मैले क्राउन लगाइसकेपछि अभियसली एउटा वेट अफ रेस्पोन्सिबिलिटी त बढ्यो नै, तर सँगसँगै चाहिँ मैले आफूले गर्नुपर्ने कामहरूको चाहिँ अझै मैले चाहिँ इम्प्याक्टफुल तरिकाले गर्नुपर्छ है भन्ने एउटा रेस्पोन्सिबिलिटी चाहिँ महसुस भएको छ। तर मैले हजुरले भनेको जसरी धेरै डिफ्रेन्स चाहिँ केही पनि पाएको छैन, किनभने मैले यदि क्राउन नजितेको भए पनि मेरो मिसन चाहिँ यो नै हुन्थ्यो, त्यो मैले सक्सेसफुल्ली र सस्टेनेबल तरिकाले चाहिँ लिन्थेँ नै। तर सँगसँगै अब क्राउन आइसकेपछि I have to look from every aspect, होइन, आफ्नो भन्दा पनि कसरी अरूले हेर्नुहुन्छ, सबै प्रेजेन्टेबल कसरी हुने भन्ने चाहिँ सिक्नु अझै पनि जरुरी छ।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि उहाँहरूको तयारी सुरु भइसकेको छ। त्यसका साथै आफूले सिकेको सिप र ज्ञानको पनि राम्रो प्रयोग गरेर नेपालमै केही योगदान गर्ने लक्ष्यमा दीपशिखा नेपाल र उरुषा भण्डारी हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।